दर्शकवृन्द, आज 2082 साल असार महिनाको 30 गते सोमबार। अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 1 जोगिदह र वार्ड नम्बर 2 मोतियाको यो बस्ती कङ सामुदायिक वनमा आएको छु र आज हामी यो टोल सुधार समितिमा 500 घरधुरी बढीलाई चाहिँ यो ग्यास चुलो बाल्दैछौँ। हजुर, नमस्ते। कहाँको सा हुन्छ?
म 70 कञ्चनपुर एरिया। तपाईँ त मेरो त भेटघाट भयो नि लिम्चुङमा।
ओ, यहाँ आइसक्नु भयो फेरि? अहिले को छ त्यहाँ?
अर्को हिसाब।
ल।
हाम्रो यो कङ सामुदायिक वन उपभोक्ता समूह जोगीदहबाट तपाईँहरूले गत माघको 19 गते हामी समिति भइसकेपछि मास भेलाको आयोजना गरेका थियौँ। त्यो मास भेलामा तपाईँहरूले उपभोक्तालाई ग्यास सिलिन्डर बाल्नुपर्छ भनेर कार्यक्रम राख्नुपर्छ भनेर माग गर्नुभयो। हामीले कार्यक्रममा राख्यौँ, तपाईँहरूले पारित गर्नुभयो। हाम्रो आदरणीय सर, डिभिजन वन कार्यालयका आदरणीय सर जागेश्वर शाहज्यूले त्यसलाई हार्दिकताका साथ समर्थन गर्नुभयो। तपाईँहरूले राम्रो काम गर्नुभयो, उपभोक्तालाई ग्यास सिलिन्डर दिनुपर्छ भनेर हार्दिकताका साथ गर्नुभयो। मैले 1 करोड 20 लाखको बजेट बनाउँदाखेरि गरिबी न्यूनीकरणमा 17.5% हुँदाखेरि 24,50,000 रुपियाँ पैसा हामीसँग हुँदो रहेछ। 24,50,000 ग्यासले हामी सबैलाई पुग्दैन थियो, तर नियमले नदिने ठाउँमा कसरी बनाउने भनेर म अलिन परेको थिएँ। मैले त्यही बनाएर लाँदाखेरि हाम्रो जागेश्वर सरज्यूले सबैलाई पुग्ने गरी बाँड्नुपर्छ भनेर 36 लाखको योजना बनाइदिनु भएको थियो। त्यो 36 लाख मध्ये हामीले एक एकवटा ग्यास सिलिन्डर दिँदा 28.5 लाखको मात्रै ग्यास हामीले ल्याएका छौँ। त्यति दिएर अरू पैसा हामीले अरू काममा पनि बचत गर्नुपर्छ भनेर उहाँले बनाइदिएको बजेटबाट पनि घटाएर 28.5 गरेका छौँ। हामीलाई राम्रो होस्, सबै उपभोक्ताले राम्रो होस्, पाउन्, वनको सुख सुविधा, वनले दिने सुविधाहरू उपभोक्ताले पाउन् भनेर हाम्रो जागेश्वर सरज्यू अति हामीप्रति अति मुलायम हुनुहुन्छ, नरम हुनुहुन्छ, उदारवादी हुनुहुन्छ। उहाँको कारणले, उहाँले समर्थन गर्दाले हामीले ग्यास सिलिन्डर पाउँदैछौँ। तपाईँहरूले शान्तिपूर्ण रूपले बसेर ग्यास सिलिन्डर गरिदिनु हुन, लिइदिनु हुन हामी अनुरोध गर्दछौँ। अब हामी ढिलो भएकोले कार्यक्रम गर्न गइरहेका छौँ। सबैभन्दा पहिले हामी नेपाली हौँ, हाम्रो राष्ट्र नेपाल हो र हामीले नेपाली जनाउनको लागि पहिले सबैजनाले उठेर राष्ट्रिय गान गाइदिनमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। सयौँ थोगा फुलका
हामी एउटै माला नेपाली, सर्वभूमि फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजातीय धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब यसपछि हाम्रो अतिथिज्यूहरूलाई, यसपछि छ अध्यक्षताको आसन ग्रहण। अब अध्यक्ष मै हो, मै आसन गर्छु। उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि विशेष अतिथि, विशेष अतिथिमा हामीले आज हाम्रो त्रियुगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष घमन सिंह खत्रीज्यूलाई बोलाएका छौँ। उहाँलाई विशेष अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अर्को हामीले विशेष अतिथि बोलाएका छौँ, हाम्रो जोगीदह प्रहरी चौकीका असै साहेब। अनि त्यसपछि अर्को हुनुहुन्छ सब डिभिजन कार्यालय मोतीगढाका कर्मचारी गोविन्द भट्टराईज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उदयपुरको एकदम जाज्वल्यमान पत्रकार भाइ बुद्धि चामलिङज्यूलाई पनि हामीले विशेष अतिथिको रूपमा बोलाएका छौँ। आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब त्यसपछि।